हेलो एभ्रिवान, मेरो भिडियोसम्म आइपुग्नु भएको हजुरहरू सबैजनालाई नमस्कार छ है। साथीहरू, आज हामीलाई इमर्जेन्सी, त्यो पनि सकेसम्म 30 मिनटभित्रै तयार पारिदिनु है भनेर दुईवटा दुबोको मालाको अर्डर आएको थियो। हामी चाहिँ त्यही भएर छिटो छिटो अर्डर पुरा गर्नतिर लाग्दैछौँ। माला बनाउनुभन्दा अगाडि दुबोलाई हामीले छाँट्नुपर्छ। धेरै लामो अनि धेरै छोटो खालको दुबो भयो भने पनि माला त्यति राम्रो बन्दैन। त्यसैले हामीले दुबोलाई छाँट्नुपर्छ। सुकेको दुबोमा भएको सुकेको पातहरू र अनावश्यक पातहरूलाई हामीले हटाउँछौँ। माला गाँस्नुभन्दा अगाडि हामीले धागोलाई राम्रोसँग लक गर्नुपर्छ। धागो हामीले हातमै पनि राखेर बनाउन सक्छौँ, यसरी कुर्चीमा नबेरेर पनि, तर हामीले छिटो छिटो बनाउनु परेको हुँदा हामीले कुर्चीमा दुईपट्टि बाँधेर राख्दाखेरि सजिलो हुन्छ, हातले समाइराख्नु पर्दैन भनेर हामीले कुर्चीमा बाँधेर राखेका छौँ टुलमा। त्यसपछि हामीले छाँटेर राखेको दुबोलाई क्रमैसँग मिलाएर राख्दै अनि धागोले लक गर्दै जानुपर्छ। यसरी हामीले दुबोलाई दुईटा धागोको बिचमा राख्छौँ अनि फेरि लक गर्छौँ। यही क्रमले हामीले पुरै माला बनाउनेछौँ। माला बनेर तयार भइसकेपछि फेरि हामीले जस्तो सुरुमा लक गरेका थियौँ धागोलाई, त्यस्तै गरी लास्टमा पनि मजाले लक गर्नेछौँ। यसो गर्दाखेरि हाम्रो माला चाहिँ बलियो हुन्छ। दुबोको माला बिहेमा, व्रतबन्धमा, चौरासी पूजामा, यस्तै यस्तै शुभ कार्यहरूमा लगाइन्छ। दुबोको माला बनाउनु चाहिँ त्यति साह्रो गाह्रो चाहिँ हुँदैन है साथीहरू, सजिलै हुन्छ। थोरै थोरै दुबो राख्दै लक गर्दै गर्छौँ। हामीले यो राम्रोसँग लक गरेनौँ, धोल्लो भयो भने दुबो झर्न सक्ने हुन्छ। त्यसैले यसलाई चाहिँ राम्रोसँग अलिक ध्यान दिएर लक गर्नुपर्छ। यही क्रमले हामीले यस्तै गरी माला बनाउँदै जान्छौँ अनि माला तयार भइसकेपछि मालाको माथिपट्टि देखिएको टुप्पाहरू तलमाथि छ भने यसलाई बराबर गराएर काट्नुपर्छ। अनि साथीहरू, हजुरहरूलाई दुबोको माला बनाउन आउँछ कि आउँदैन? यदि आउँदैन भने यही तरिकाले बनाउनु ल, छिट्टो सजिलो हुन्छ। अब मैले साथीहरू इन्डिङ लक गर्दैछु। दुबोको माला बनेर रेडी भइसक्यो ल। यसरी माला रेडी भइसकेपछि रातो रिबनले दुबोको टुप्पालाई छेकिने गरी सिलाइदिन्छौँ अनि बाहिरबाट हामीले रङ्गी बिरङ्गी आफूलाई इच्छा लागे अनुसारको लेस लगाइदिनेछौँ। कस्तो भयो साथीहरू माला, राम्रो छैन त? हजुरहरूलाई जस्तो लाग्यो त्यस्तै कमेन्ट गरिदिनु होला। Thank you so much. Bye bye all.